नेपालले सामुदायिक वन व्यवस्था गरेर वनको जुन नयाँ ढङ्गले एउटा व्यवस्था गरेको छ, त्यो निश्चित रूपमा प्रशंसनीय छ। तर म के भन्न चाहन्छु, मबाट जो हुने सम्भावना, जुन हुने काम छ, त्यसमा तपाईहरू निश्चिन्त रहनुहोस्। आज 2 सालदेखि वनमा जुन शिथिलता आएको थियो, त्यो शिथिलतालाई मैले दूर गर्नको लागि आफ्नो जी जानले प्रयास गर्दैछु। जस्तै आज तपाईहरू राजपत्र हेर्नुहुन्छ भनेदेखि हिजै तपाईको वन विभागको सम्बन्धमा धेरै कुराहरू नयाँ, जस्तै यहाँ काठको नापीको समस्या थियो। नापी जुन अवस्था हाम्रो सरकारले गरिरहेको थियो, त्यसकारण काठ बिक्री हुने सम्भावनै खत्तम भएको थियो। किनकि विदेशबाट त काठ सस्तो आउँछ, तर हाम्रो आफ्नो काठ जो उच्च श्रेणीको हुन्छ त्यसको खरिदार छैन, किनभनेदेखि दाममा, प्राइसमा धेरै अन्तर भयो। त्यो समस्याहरूको समाधान गर्दै, जस्तै तपाईहरूको समस्या थियो प्यानको सम्बन्धमा 79 80 80 81 को तपाईहरू सामुदायिक वनको जुन आर्थिक समस्या थियो, त्यो समस्या पनि मेरो आएपछि समाधान भएको हो। सायद यो जानकारी तपाईहरूलाई होला। तर म एउटा निवेदन पनि गर्न चाहन्छु। हाम्रो देशमा अधिकार खोज्ने त धेरै छन्, अधिकार खोज्ने धेरै छन्, तर आफ्नो कर्तव्य गर्ने, कर्तव्य उन्मुख हुने हामीहरूको यहाँ धेरै कमी छ। हामी मात्र अधिकार खोज्छौँ, हाम्रो कर्तव्य के छ? जबसम्म हामी आफ्नो कर्तव्यको पालन गर्दैन, यो जङ्गलको विकास, वनको विकास तपाईहरूको जिम्मेवारी छ। त्यो जिम्मेवारी पनि वहन गर्नुपर्ने हो। त्यसको लागि सबै आफ्नो आफ्नो हृदयमा हात राखेर हामी आफ्नै वनको विकासको लागि के गरिरहेको, खालि यो वनबाट हामीले के प्राप्त भइरहेको छ, के प्राप्त भइ नराखेको छ, त्यसको लागि चिन्तन गर्ने। तर यो वन कसरी विकास हुने, वनको जुन रक्षाको भार तपाईहरूमाथि परेको छ, त्यो रक्षा पनि हुनुपर्ने। म धेरै कुरा भन्न चाहँदैन, तर हाम्रो पूर्व जिल्ला अध्यक्षज्यू अहिले नै भन्नुभएको छ, उहाँको 80 वर्ष उमेर पुगिसकेको हुनाले उहाँले आफ्नो केही असमर्थता हेराउनु भएको छ। म पनि 79 वर्षमा पुगिसकेको छु, म पनि 79 वर्षमा पुगिसकेको छु र म च्यालेन्ज पनि गर्छु। 45-50 वर्षको नौजवानलाई पनि म च्यालेन्ज गर्छु। म जति हिँड्छु, म जति हिजो पनि मन्त्री परिषदको बैठकमा जुन हाम्रो वनको विषयमा बोल्नु पर्यो, लास्ट लास्ट म बोल्ने कम, काम गर्ने ज्यादै हो। अनि मैले बोल्दाखेरि प्रधानमन्त्रीजी लास्टमा मन्त्री परिषदको बैठक समाप्त भएपछि उहाँले भन्नुभयो कि यो वन वातावरण मन्त्री त ठुलो स्वरमा लाग्दैन, यो सबैभन्दा जेठा। म आफ्नो क्याबिनेटमा पनि सबैभन्दा जेठो भएको हुनाले मैले भने बोल्नमा खालि आफ्नो समस्या राख्नमा मानिसलाई डर्नु पर्दैन। आफ्नो समस्या राख्नुहोस्, तर त्यो सभ्य ढङ्गले राख्नु पर्यो। हाम्रो साथीहरू यहाँ भन्नुभएछ अब जेल जाने कुनै अवस्था आउँदैन, तपाईँहरू निश्चिन्त रहनुहोस्।
अब यो राजाको राज होइन, अब गणतन्त्र हो, प्रजातन्त्र हो। प्रजातन्त्रमा प्रजा नै सर्वे सर्वा हुन्छ। यति एकदम आफ्नो मुटुमा तागत राखेर अब जेल जाने अवस्था आउँदैन। र तपाईहरूलाई म यति आश्वासन दिन चाहन्छु, नेपाल सरकार वन वातावरण मन्त्रालयबाट जो पनि समस्या हुन्छ उसको समाधान पनि गर्नको लागि हामी 24 घण्टा तयार रहन्छौँ। र पुनः यो 29औं वर्षगाँठको अवसरमा म तपाईहरूको सफलताको कामना गर्दै अलिकति समयको अभावले म अन्तसम्म यहाँ बस्न सक्दैन। तपाईहरूसँग पुनः क्षमा माग्दै म यहाँबाट प्रस्थान गर्न अनुमति चाहन्छु।